म्याच अब हेर्ने हो भने एकदम एक्साइटिङ होइन, अब सेकेन्ड लास्ट बलमा गएर डिसाइडेड भयो होइन, म्याच राम्रै भयो।
गाह्रो भयो नि जित्नलाई आज।
बिचमा भनौँ न हामीले लय पक्रिसकेका थियौँ होइन, एउटा अब भनौँ कम्फर्टेबल सिचुएसनमा जस्तो आइसकेका थियौँ, तर ब्याक टु ब्याक दुई ओभर्समा 4 विकेट गुमाउनु पुग्यौँ होइन। त्यसले गर्दाखेरि फेरि हामीलाई एकदम प्रेसर परिसकेको थियो होइन। अनि then Vikram Bhusal र महबुब दाइले फिनिसिङ गर्नुभयो होइन, स्पेसली विक्रमले जसरी ब्याटिङ गर्यो होइन, I think match चाहिँ हामीले जित्नु पुग्यौँ।
त्यो जुन 5 विकेट गयो त्यसमा चाहिँ 4 विकेट रोहन मुस्तफाको राम्रो बलिङ भएर विकेट गएको हो कि काठमाडौँको टिम चाहिँ त्यतिखेर कोल्याप्स भएको हो?
होइन, एक त अब अलिकति विकेट पनि अलिकति डिफिकल्ट नै थियो होइन, अब त्यसमाथि पनि अब 9-10 रन्स पर ओभर जाँदाखेरि अब एज अ अफ स्पिनर जब चान्स पनि लिन खोज्यो, ब्याट सर्टले गर्दाखेरि पनि गाह्रो।
सुरुमा धनगढीले ब्याटिङ गर्दाखेरि कतिसम्म चेस गर्छु जस्तो चाहिँ थियो तपाईँहरूको माइन्ड सोचमा चाहिँ?
फर्स्टमा त हामी त 110 राउन्डमा हामीले समेट्न सक्छौँ जस्तो लागेको थियो होइन, विकेट अलिकति गाह्रै थियो होइन। फेरि स्टार्ट पनि हामीले राम्रो पाएको थियौँ होइन, उनीहरूको अब रोहन र उनीहरू पनि अगाडि नै गइसकेका थियो होइन, तर अलिकति बलिङ हामीले अलिकति कन्डिसन अनुसारले अझ हामी अप्लाई हुन सकेनौँ होइन। र अब अमितले पनि जस्तो इनिङ खेल्यो होइन, त्यसले गर्दा उनीहरूलाई एउटा भनौँ न 130सम्म पुग्नु स्ट्यान्ड पनि दियो होइन। अलिकति गाह्रो लागेको थियो 130सम्म जानु पर्दाखेरि चाहिँ।
यो धनगढी त अब 2 टाइम्सको च्याम्पियन पनि हो होइन, यसले चाहिँ काठमाडौँ जित्दाखेरि काठमाडौँको मोरल चाहिँ कतिको फरक पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब जित हार भनेको त एउटा पार्ट होइन। अब लास्ट टाइम पनि अब हामी भनौँ न जस्तो क्रिकेट खेलिरहेको थियौँ त्यो लास्ट टाइम पनि हामी जित्नुपर्ने थियो होइन, तर अब हरेक दिन नयाँ हुन्छ क्रिकेटमा होइन। अब लास्ट टाइमको भन्दा पनि अब अगाडि अब कसले राम्रो गर्छ भन्ने नै हुन्छ होइन। मेबी आज हामीले अलिकति राम्रो गर्न पुग्यौँ, हामी रिजल्ट हाम्रो फेभरमा भयो र होप गरौँ यही कन्टिन्यू होस्।
भनौँ न हल्का मिस्टेक बढी भयो, त्यसले गर्दा चाहिँ लुज गर्न पुग्यो।
यो ग्राउन्डमा 120-30 चाहिँ एभरेज स्कोर हो भनेर त्योभन्दा माथि उठ्न नसकेको त होइन नि।
त्यस्तो होइन, किनकि विकेट स्लो छ होइन, अभियसली गाह्रो पनि छ खेल्न, तर T20 हो, रन बन्न सक्छ, 150 पनि बन्न सक्छ, 130मा पनि जित्न सक्छ, 100 रनमा पनि जित्न सक्छ, किनकि T20 हो र सिचुएसन गाह्रो छ यहाँ खेल्न। ब्याट्सम्यानहरूलाई रन बनाउन एकदमै गाह्रो छ होइन, हजुरले आज देख्नुभयो होला। मेबी अब फ्युचरमा राम्रो हुन्छ होला।
र काठमाडौँ गोल्डन्सको ओपनरहरूले त सजिलै खेलिरहेको पनि देखिएको थियो नि त त्यो हिसाबमा।
हजुर, पिच गाह्रो र इजी त ब्याट्सम्यानले पनि देखाउने हो। जत्रो ब्याट्सम्यानले रन हान्न थाल्यो भने इजी देखिन थाल्छ कि, अनि पछि अब हामीले ब्याटिङ गर्दाखेरि चाहिँ राम्रो देखिरहेको थिएन, इजी देखिरहेको थिएन, तर मिडल ओभरमा हाम्रो ब्याट्सम्यान राम्रो खेल्दाखेरि चाहिँ इजी देखिरहेको थियो कि। त डिपेन्ड गर्छ के माइन्ड सेट लिएर खेलिरहेको छ ब्याट्सम्यानहरूले र उसको माइन्ड सेट के छ होइन, उनीहरूको प्लान के छ। अब हाम्रो प्लान एक्स्ट्रा हुनसक्छ, अरू केही हुनसक्छ, उनीहरूको अट्याकिङ गर्ने एक्स्ट्रा हुनसक्छ, किनकि टार्गेट बढी थिएन अनि उनीहरूले पावर प्लेमा जो यो इनिङ जित्न खोजेको होला, र हाम्रो चाहिँ फर्स्ट इनिङले गर्दा नयाँ विकेटले गर्दा हामीले चाहिँ इनिङ बिल्ड गर्न खोजेको थियौँ, त्यसले गर्दा चाहिँ हल्का नराम्रो।
रोहन मुस्तफाको 4 विकेट भएपछि त गेम आइसक्यो जस्तो लागेको थियो होला नि होइन?
त्यस्तो होइन, टार्गेट देखेर हेरेर चाहिँ यस्तो लागिरहेको थियो म्याच आइसक्यो, किनकि हाम्रो बोलरहरू पनि प्याक थिए होइन, प्लस भनौँ न फिल्डरहरू पनि एकदमै राम्रो थियो, तर हामीले मिस्टेक गर्न पुग्यो, मिस्टेक गरेपछि चाहिँ T20मा एकदमै सानो फर्मेट हो, अनि मिस्टेक गरेपछि रिकभरी गर्ने टाइम चाहिँ हुँदैन होइन।
The experience. I have came here for the first time, and the ground was a little wet today, and the wicket was a little slow on the conditions, but we played well today.
So how are the wicket condition?
Yeah, as I told you, the wicket was a little slow, as I was told that there was rain day after yesterday, so it was a bit little slow.
Tell us about the Kathmandu batting collapse, sudden collapse.
Yeah, in T20 cricket it happens because the run rate suddenly goes up and we collapse. But at the end, Vikram and Mehboob, they really batted pretty well and we chase it.